यति चाहिँ टिपिसकेँ मैले। खत्रै रुख चढ्छु म फेरि। दुई चारवटा चाहिँ टिप्नै सकेन माथिबाट, खत्रै छ। यो अम्मक फेरि एकदम टेस्टी छ, भित्र रातो हुने खालको छ। यस्तो छ अम्मक, एकदम मिठो छ यो, धेरै थरीको। ए माइजू, हामी चाहिँ यति बेला मामाहरूको गार्डनमा छु। म चाहिँ यहाँ अम्मकको सिकार गर्न आएको, खासमा म अम्मकको हन्टिङ गर्न आएको, अम्मक झार्न आएको नि माइजू म, होइन। यो चाहिँ हाम्रो साइला मामाहरूको गार्डन हो। यहाँ चाहिँ फलफुल धेरै छ। यो चाहिँ अनार हो। माइजूले पनि माथिबाट हेरिराख्नु भएको छ। यता साइला मामा, यता माइला मामाको बारी घर। यहाँ प्रेम दाई हुनुहुन्छ। मैले चाहिँ अम्मक चाहिँ टिपटाप पारेर लानुपर्ने छ, खानुपर्ने लानुपर्ने छ। अम्मक त भुइँभरि धेरै थरीको अम्मक छ यहाँ चाहिँ। यो चाहिँ पहाडी अम्मक, यो चाहिँ हाम्रो गाउँ दुबेमा नि हुन्थ्यो यस्तो खालको चाहिँ। यो पहाडे, यता भोगडे पनि फलेको छ, चाइना जकारे। मेरो चाहिँ माउलाहरूको गार्डन हो मामाहरूको। अब झ्यामकै झ्याम टिप्ने हो। त्यो चाहिँ रातो अम्मक हो, भित्र रातो हुन्छ त्यसको। यो सबभन्दा मिठो छ त्यो चाहिँ अम्मक। यहाँ पनि यो पनि त्यही खालको हो, नयाँ पछि लगाएको। यता पनि छ अम्मक, अम्मकको बोट धेरै छ यतापट्टि। यहाँ चाहिँ यस्तो छ गार्डन हो। गार्डनमा पुतली पनि यसरी रमाएर बसेको छ। यो भोगटे चाहिँ आडुको बोट, आडु भोगटे। हाम्रो चाहिँ सङ्खत्रो भन्थ्यो, हाम्रो गाउँमा फर्स्ट क्लास सङ्खत्रो थियो दुबईमा। हेर्नु अहिले सब यता मान्छे, यता प्रेम दाइले सब घाँस कटिङ गर्नुभएको छ झार उम्रेर। यहाँ धेरै थरीको यहाँ इन्द्रेणीको कृष्ण कँडेल पनि आएर यहाँ चुत्रोको खाएको छ। यहाँ चुत्रोको रुखमा चढेर टन्न चुत्रो खाएर गएको छ इन्द्रेणीको कृष्ण कँडेल। चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाएको थियो यहाँ, यो कोरोना कालमा बनाएको थियो खास। यो चाहिँ ब्याडमिन्टन कोर्ट हो खास, ब्याडमिन्टनको लागि छुट्याएको ठाउँ मामाले खास यो छुट्याउनु भएको। यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि यस्तो छ। रुखहरू नै धेरै ठुल्ठुलो भइसक्यो यहाँ। अच्छा, यो एभोकाडो रहेछ यहाँ। अम्बा, चुत्रोको रुख पनि छ, चुत्रो पनि खाइयो टन्नै यहाँ। यो चाहिँ वैशाखतिर पाक्छ। यसमा चाहिँ काटिदिनु भयो कि मामाले चुत्रो। यो चाहिँ चुत्रो हो, चुत्रो यो दुई बोट हो, यो पनि चुत्रो, यो पनि चुत्रो हो। अहिले चाहिँ काँटछाँट गरिदिएको रहेछ यसलाई, मजाले फल्छ, काँडा हुँदो रहेछ। मैले पनि खाएको थिइनँ, यहाँ आएर चाहिँ खाएको। सोलुबाटै ल्याएको चुत्रोको बोट ल्याउनु चाहिँ, सोलुको बिरुवा ल्याएर रोपेको। यत्रो यत्रो अग्लो घाँस रहेछ। प्रेम दाइले पुरै काँटछाँट गरेर चिटिक्क बनाउनु भएछ दाइले घाँस काटेर। हाम्रो मामाहरूको गार्डन बडो ठुलो छ, सानो सानो लाहुरेटोलको टुँडिखेल भन्दा नि हुन्छ यसलाई। यसलाई त के पो भन्थ्यो, फुल फुल्छ मजाले, नाम आएन मलाई पनि। कुरो पनि छ टन्नै। यहाँ चाहिँ इस्कुस रहेछ। यहाँ आँकको हो कि के हो रुख यो। बेसार लानुपर्ने छ मैले, अमक टिपेर लानुपर्ने छ। दाइ बेसार फलेको रहेछ त? आम्मा, मुन्ताला त कसरी यार। यो चाहिँ मुन्ताला त सानो सानो फल्दो रहेछ। यहाँ फेरि अर्को यो पनि पहाडे अम्मक हो। ओहो, बेसार फलेछ ल। हाम्रो यान्की अङ्कलले माग्नु यति भए त भइहाल्यो नि। यो कालो यो झोला छ नि दाइ, अहिले ती भुइँमा राखिदिनु, म अमक नै टिप्छु अनि लानुपर्छ च्याट्ट। हुन्छ हुन्छ है। काम सिध्याउनु भयो तपाईँले? ए प्रेम दाइले पुरा यहाँ सर्भिस गरिराख्नु भएको छ। हाम्रो दुर्गा मामाले नि हेर्नुहुन्छ तपाईँलाई।
यहाँ तपाईँको उतापट्टि यहाँ काटिदिनु पर्ने थियो यो।
हो, तपाईँले त चिरिचेट्टै बनाउनु भएछ नि त गार्डन त। यहाँ हल्लाबेद यो चाहिँ है, यहाँ हल्लाबेद छ। यो चाहिँ पहाडे अमक। यहाँ फेरि अर्को म चाहिँ अमक टिप्नुपर्ने छ। उता माइला मामाको पनि त्यत्तिकै छ हल्लाबेद।
मामाहरूको बारी टन्न छ यहाँ, गजब छ। फलफुलहरू सागसब्जीहरूको दुःख हुँदैन, लाउनु चाहिँ पर्छ। बेसार त टन्नै रहेछ त दाइ। बाबा म त थाहै छैन यत्रो छ भनेर त नि। ओहो बेसार त गजब रहेछ त हौ यहाँ त। भिजिट चलिरहेछ मामा गार्डनको। बास्केटबल खेल्ने ठाउँ पनि बनाइरहेछ बनाउनु चाहिँ। पोहोरको भन्दा मिठो भएर चाहिँ अम्बक, पहाडे अम्बक। पोहोर यतिको मिठो थिएन, धेरै धेरै थरीको अम्बक छ यहाँ। कुरोले यहाँ गार्डन घेरेको अवस्था। प्रेम दाइले चाहिँ पुरा यहाँ काटकुट गरेर कुरोलाई उखेल्दै हुनुहुन्छ। यताको चाहिँ काट्नु भएको है?
हजुर।
गाई बस्तु भएको थियो कि मजाले खान्थ्यो है, कुरो त मजाले खान्छ नि।
तपाईँको यहाँ गाईहरूलाई काटेर लैजाउँ भने
लग्यो एक दुईचोटि त, अहिले त टन्नै होला घाँस। अनि गाई पनि अहिले त कता कता
तपाईँको गाईहरू यहाँ
पहिला अधिकारी थियो तिनीहरूले लान्थ्यो,
तिनीहरूले लान्थ्यो, अहिले अधिकारी तपाईँको नयाँ बस्ती पुगेको छ।
सर नि त।
हजुर।
कतिचोटि लग्यो नि दाइ काटेर।
त्यो अधिकारीले चाहिँ लान्थ्यो, अर्कोले चाहिँ नलान्दो रहेछ।
यस्तो छ माहौल। घाम चर्केको छ। सोलुमा त घाम लाग्दा चर्को लाग्दो रहेछ, अनि काठमाडौँमा के अन्त भर्खर आएको नि त सोलुबाट।
हजुर।
बोट बिरुवा ठुलो भएर है झ्याप्पकै ढाको। यति चाहिँ टिपिसकेँ मैले, खत्रै रुख चढ्छु म फेरि। दुई चारवटा चाहिँ टिप्नै सकेन माथिबाट, खत्रै छ। यो अम्बक फेरि एकदम टेस्टी छ, भित्र रातो हुने खालको छ। यस्तो छ अम्बक, एकदम मिठो छ यो। धेरै थरीको अम्बक छ। म फेरि खत्रै रुख चढ्ने भएकोले रुखमै चढेर यतिकै चाहिँ सिकार गरिहालेँ यति अम्बकको चाहिँ। एउटा भाटो चाहियो, अम्बक झार्नु अलिक सजिलो भएन, हाले पनि घोचो। भाटोको खोजीमा छु म। ए यो घोचा लगेर चाहिँ ठिक हुन्छ कि जस्तो लागिरहेछ। अम्बक झरिरहेछ, कुनै कुनै चाहिँ पाकेर आफै झरिरहेछ अम्बकहरू। पल्लो बोटमा पनि टिप्नु पर्ला आश छ त्यसको। यस्तो छ अम्बक चाहिँ, टेस्टी छ यो रातो अम्बक चाहिँ एकदम। अम्बकको हन्टिङ हुँदैछ यहाँ, रुखमै चढिसकेको अवस्था हो। अम्बक चाहिँ धेरै पाक्नु बाँकी छ माइजू। यताबाट पनि भिडियो छ, साइला मामा अनलाइनमा हुँदो रहेछ।